विभिन्न समयमा लेख्नुभएको लेखहरूको सङ्गालो अस्थिर मुलुकमा स्थिर सहकारी पुस्तक प्रकाशन गरेको थियो। बनेपाका संस्कृतिविद, शिक्षासेवी आदरणीय ज्ञानकाजी मानन्धरज्यूलाई सम्मान गरी उहाँले बनेपाका कला, संस्कृति, भूगोलको बारेमा लेख्नुभएको पुस्तक बनेपा स्तवन प्रकाशन गरेको थियो। त्यस्तै बनेपाका कलाकार, साहित्यकार एवं सङ्गीतकार भूषण भूमि श्रेष्ठज्यूलाई सम्मान गरी उहाँले लेखी सङ्गीतबद्ध गरेको मेरो बनेपा मेरो गौरव गीतलाई निर्माण गरी आजै लोकार्पण भएको छ। यसै कार्यलाई निरन्तरता दिँदै आज हामीले देशकै वरिष्ठ कलाकार, समाजसेवी, ज्येष्ठ नागरिक महासंघका निवर्तमान अध्यक्ष आदरणीय श्री मदनदास श्रेष्ठज्यूलाई सम्मान गर्न पाउँदा यस संस्था आफूलाई गर्वको अनुभूति गर्दछ। हामीले के सिकेका छौँ भने सम्मान भनेर एकचोटि कार्यक्रममा बोलायो अनि सम्मान पत्र दियो अनि भोलिदेखि नचिन्ने जस्तो व्यवहार गर्ने त्यस्तो प्रकारको सम्मानहरू भइरहेको छ यो समाजमा। अनि सम्मान लिन जाने व्यक्तिले पनि त्यस्तो सम्मान के काम भन्ने त्यो गुनासो पनि आएको हामीले पाएका छौँ। त्यसैले हाम्रो संस्थाले चाहिँ के गरेका छौँ भने जो व्यक्तिलाई हामी सम्मान गर्छौँ, उहाँले समाजमा गर्नुभएको योगदान प्रचार प्रसारको लागि अथवा समाजले अझ उहाँहरूको त्यो योगदानको बढी लाभ ल्याओस् भन्ने हेतुले हामीले उहाँहरूको कृतिलाई प्रकाशन गर्ने अथवा के सकिन्छ सहयोग गर्ने गरिरहेका छौँ। अब यसै सन्दर्भमा आज हामीले सम्मान गरेका आदरणीय दाजु मदनदास श्रेष्ठज्यूको मदनदास पुस्तकमा शब्दचित्र भन्ने पुस्तक निस्किँदैछ। यो पुस्तकको लागि आगामी वर्ष हामी प्रस्तुत गर्ने गरी यो सक्षम बचतले सहयोग गर्नेछ भन्ने वचन पनि दिन चाहन्छु। र यहाँहरूको योगदान सदा सर्वदा हामी यो संस्थाले सम्झिरहनेछ। त्यस्तै गरी अब समय लामो भइसकेको छ, म छोटोमा यो पुस्तकमै लेखेको के, यो हाम्रो प्रतिवेदन पुस्तकमै लेखेको केही कुराहरू जो सहकारी अभियानसँग सम्बन्धित छ, यसमा अलिकति जान चाहन्छु। हाम्रो देशमा सहकारी अभियानसँगै राष्ट्रिय सहकारी महासंघ, सहकारी केन्द्रीय संघहरू, जिल्ला संघहरू रहेका छन्। यी सबै निकायहरू छाता संगठनको भएको दाबी गर्दछन्, तर यो 2 वर्षदेखि निरन्तर रूपमा महामारीको विषम परिस्थितिमा उक्त संघहरूले मापदण्ड जारी गर्ने, विभिन्न प्रकारका निर्देशनहरू दिने, अनलाइन तालिम भनी पैसा असुल्ने जस्ता आफूलाई ठूलो ठान्ने काम बाहेक आफ्नो जगको रूपमा रहेको प्राथमिक संस्था र व्यक्तिगत सदस्यहरूसम्म पुग्ने कुनै प्रकारको सहयोगमा साथ नदिएको मात्र होइन, कुनै संघहरूले लिएको ऋणको ब्याजमा छुट दिने व्यवस्था भए तापनि विभिन्न बहानामा छुट नगरेकोबाट पनि आफ्नो दायित्व वहन नगरेको प्रश्न हुन्छ। यति मात्र नभई 2074 सालको सहकारी ऐनको ले दिएको जगेडा कोष, संरक्षित पुँजी फिर्ता कोष लगायत अन्य कोषमा गरेका करछुटको व्यवस्थालाई समेत कार्यान्वयन गराउन नसक्नुबाट संघहरूको लाचारी प्रष्ट हुन्छ। यी सबै कुराबाट 65 लाख भन्दा बढी जनसंख्या आबद्ध भएको सहकारीको माध्यमबाट पनि राज्यबाट मात्र नभई स्वयं आफूलाई छाता संगठन भन्नेहरूबाट समेत शोषण रहित समाज बनाउने परिकल्पनाको खिल्ली उडाएको छ। यस उदाहरणबाट सहकारी संघहरूको औचित्यमा पनि प्रश्न चिन्ह खडा गरेको छ। हामीले यो अरू बेलामा संघहरूलाई हामीले सदस्यता शुल्क तिर्छौँ, अनि रिन्यू शुल्क तिर्छौँ, अनि बचत गर्छौँ, अनि धेरै कुराहरूको सपोर्ट गर्छौँ। संघहरूले चाहिँ यो असाध्यै विषम परिस्थितिमा हामीलाई जिल्ला संघबाट, केन्द्रीय संघबाट र महासंघबाट पनि खालि निर्देशनहरू आउने, काम गर्न, फिल्डमा काम गर्नलाई अप्ठ्यारो भएको अवस्थामा कुनै प्रकारको सहयोग नगरेको पाएको हुनाले यो कुरा लेखिएको मात्र हो। र आगामी दिनमा सायद सहकारी अभियानले यो कुरामा ध्यान दिनेछ भन्ने आशा र विश्वास राख्दछु। र अन्त्यमा यस कार्यक्रम आयोजना गर्ने क्रममा मेरा जति साथीहरूले मेहनत गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यो कार्यक्रम आयोजनाको क्रममा हाम्रा केही कमी कमजोरीहरू रहन गएको छ। यो सकेसम्म आगामी दिनहरूमा हामीले यसलाई सुधार्ने कोसिस गर्नेछौँ। र कतिपय कुराहरू यो टिमवर्क एक्लै नगर्ने र धेरै टाढाबाट, नजिकबाट, विभिन्न पेसा सङ्गठनहरूबाट छुट्टा छुट्टै काम गर्नुपर्ने भएको हुनाले हामीले थाहा हुँदा हुँदै पनि कतिपय कुराहरूमा त्रुटि रहनु भएको छ। हामी आयोजक क्षमा पनि माग्दछौँ भन्दै यहाँहरू सबैको आजको उपस्थितिप्रति हार्दिक आभारी व्यक्त गर्दै आजको यस सभा यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।